नेपालको राजनीति फेरि एकपटक उथलपुथलको सङ्घारमा छ। फागुन 21 गते हुने भनिएको निर्वाचनको राप र तापले सडकदेखि सिंहदरबारसम्म तातिएको छ। पुराना दलहरू अस्तित्व जोगाउन सङ्घर्ष गरिरहेका छन् भने नयाँ शक्तिहरू सत्ताको बागडोर सम्हाल्न आतुर छन्। यही कोलाहल र पपुलिजमको बाढीबीच सुदूरपश्चिमको धनगढीका मेयर गोपाल हमाल भने आफ्नो धनगढीका जनताले 5 वर्षका लागि दिएका म्यान्डेट पुरा गर्न नै लागि परेका छन्। नेपालमा चर्चामा रहेका केही मेयरहरू बालेन शाह काठमाडौँ महानगरपालिका, हर्क साम्पाङ धरान उपमहानगरपालिका र भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल सबै मेयर पद राजीनामा दिई चुनावमा आउने तयारीमा छन्। यहीबीच कैयौँ पार्टीबाट पक्कै मेयर हमाललाई पनि अफर आएकै होला, तर उनी पद र पपुलिजममा इच्छा राख्दैनन् र उनले निर्वाचनमा सहभागी नहुने घोषणा गरे। उनी एक यस्ता मेयर जो कुनै सरकारी तलबको एक रुपैयाँ बुझ्दैनन्, सरकारी गाडी अन्य विलासी कुरालाई सिधै नो भन्छन्। आजको the Nepal कन्टेक्स्टमा उनै सुदूरपश्चिमका चर्चित गौरव मेयर गोपाल हमालले गरेका काम उनको विगतबारे पूर्ण समीक्षा गर्नेछौँ। विक्रमसम्म 2020 जेठ 16 गते कैलालीको झन्झरपुरमा एक सामान्य परिवारमा जन्मेका हमालले उच्च शिक्षा कैलालीको कैलाली बहुमुखी क्याम्पसबाट गरे। उनी एक सफल व्यवसायी पनि हुन्। उनी दिनेश ग्रुपका सञ्चालक हुन्। उनको व्यवसायबाट थुप्रैले रोजगारी पाएका छन्, जसले उनको व्यावसायिक साम्राज्यको प्रभाव देखाउँछ। उनी 2064 सालमा कैलाली उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुँदा सर्वश्रेष्ठ शाखा पुरस्कार समेत प्राप्त गरेका थिए। यो त उनको व्यावसायिक पक्ष थियो। मेयर हमाल समाजसेवामा पनि उत्तिकै सक्रिय थिए। ब्लड ब्याङ्क स्थापना, सांस्कृतिक कार्यक्रमहरू, सुन्दर सुदूरपश्चिम अभियान जस्ता कार्यक्रमहरू मार्फत हमालले आफूलाई त्यहाँका जनतासँग जोडे। गोपाल हमाल स्थानीयहरूमाझ गोपी हमाल नामले परिचित छन्। गोपाल हमालको राजनीतिक यात्रा 2074 सालको स्थानीय निर्वाचनबाट सुरु भयो। गोपाल हमाल विक्रमसम्म 2074 सालको स्थानीय निर्वाचनमा विवेकशील साझा पार्टीबाट मेयर उम्मेद्वार बनेका हमाल निरपवोटसँग निर्वाचनमा हार बेहोरे। उक्त निर्वाचन गोपाल हमालका लागि हार मात्र थिएन, एक सिकाइको पाठ बन्यो, जसबाट उनले पार्टीको टिकटले होइन जनताको जनविश्वासले जितिन्छ भन्ने बुझे। 2079 सालको स्थानीय निर्वाचनमा स्वतन्त्र उम्मेदवारीका रूपमा मैदानमा उत्रिए। 2079 सालको निर्वाचनमा गोपाल हमाल उत्कृष्ट मतसहित धनगढीका जनताको विश्वास जितेर विजयी भए। मेयर हमाल धनगढीको मेयर भइसके पश्चात हमालको कार्यशैली मौन र प्रणालीमा आधारित छ। उनी बोलेर होइन गरेर देखाउने राजनीतिका रूपमा समेत परिचित छन्। मेयर हमालले स्वास्थ्य क्षेत्रको सुधारमा विशेषज्ञ वडा क्लिनिक सुरुवात गरे, जहाँ प्रत्येक वडामा महिनाको एक दिन विशेषज्ञ चिकित्सक टोली पुग्छ, जहाँ निःशुल्क स्वास्थ्य सेवा उपलब्ध गराइन्छ। उक्त सेवाबाट हजारौंले सेवा लगिसकेका छन्। हमालले धनगढीमा आमा बचाउ अभियान अन्तर्गत गर्भवती महिलालाई 24 घण्टा निःशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराएका छन्। यस सेवाबाट गर्भवती महिलाले समयमै अस्पतालमा पुग्न सक्ने भएकाले ठूलो स्वास्थ्य लाभ पाउन सक्छन्। रोचक कुरा त के छ भने गोपाल हमालले धनगढीमा अतिक्रमित घरहरू भत्काउन न कुनै प्रहरी बल प्रयोग गर्नु पर्यो, न कुनै अवरोध नै झेल्नु पर्यो। बिना अवरोध नै काम सम्पन्न गरे। तर जहाँ सर्वाधिक सफल भनिएका मेयर बालेनको टोलीले उक्त काम गर्न निकै कठिनाई र नगर प्रहरी बल प्रयोग गर्नु परेको थियो। गोपाल हमालले गरेको अर्को काम हो फोहोर व्यवस्थापन, वेस्ट टु वेल्थ। धनगढीमा फोहोर व्यवस्थापन मात्र गरिएको छैन, वेस्ट टु वेल्थ नीति अन्तर्गत फोहोर वर्गीकरण गरी फोहोरलाई पुनः प्रयोग गरेर त अन्य फोहोर बिक्री गरेर आर्थिक लाभ समेत गरेको छ। धनगढीमा सडकहरू आजभोलि रातिमा समेत झिलिमिली रहन्छन्। हमालले सडक विस्तारदेखि सडकलाई लाइट मार्फत सडक सौन्दर्यकरणमा पनि थुप्रै काम गरेका छन्। धनगढीमा कपडा ब्याङ्क स्थापना गरिएको छ, जहाँ अभावमा रहेकाले लुगा लैजाने भएकाले दिने गरिन्छ, जसले गरिब र अभावमा परेको व्यक्तिलाई आवश्यकता पुरा गर्न सहयोग गर्दछ। धनगढीमा वातावरण संरक्षणका लागि प्लास्टिक झोलामाथि प्रतिबन्ध लगाइएको छ भने फोहोर व्यवस्थापन जीपीएस ट्रेकिङ सहितको फोहोर सङ्कलन गाडी पठाइन्छ। स्मार्ट शौचालय, आधुनिक शौचालयहरूको स्थापना गरिएको छ। अर्को गजबको काम के छ भने महानगरले उपमहानगरमा महानगर प्रस्थान अर्को गजबको काम भनेको उपमहानगरपालिकामा महाप्रस्थान अभियान सञ्चालनमा ल्याएको छ, जसले दाह संस्कारमा निःशुल्क सहयोग गर्छ। मानौ तपाईँको घरमा कोही व्यक्ति टाढाबाट आउनुपर्नेछ, शव दाह संस्कारका लागि रोकिराख्न शव राख्न चिस्यान यान धनगढीमा मात्र नभई नजिकका अन्य स्थानीय तहहरू गोदावरी, गौरीगङ्गा नगरपालिकामा समेत उपलब्ध गराइन्छ। उक्त चिस्यान यान पालिका आफैले ल्याउने र पुर्याउने गर्दछ। अर्को मलाई मन परेको मेयर हमालको कार्यशैली भनेको उनी कुनै पनि पालिकाको सूचना आफ्नो सचिवालयको अफिसियल पेज गोपाल हमाल मार्फत नै दिन्छन्। कुनै पनि सूचना अन्य मिडिया मार्फत भन्दा पनि यसरी नागरिकलाई दिँदा सत्य, तथ्य र विवादरहित सूचना प्राप्त हुन्छ। हामी आफैले पनि धनगढी पुग्दा गरेको नराम्रो अनुभव सडकमा छाडा छोडिएका पशुहरू हुन्। धनगढी र त्यहाँका स्थानीयको एउटा नराम्रो कुरा के छ भने गाईले दुध दिँदासम्म दुध खाने अनि छोडिसकेपछि सडकमा लगेर छोडिदिने। यस क्रियाकलापले सडक अस्तव्यस्त भएको छ र दैनिक जसो सवारी साधन यसै कारणले दुर्घटना हुने पनि देखिन्छ। यस्ता छाडा पशु व्यवस्थापनमा पालिकाले थप काम गर्न सके सडक दुर्घटना कम हुने थियो र ती अबोध पशुको ज्यान जोगिने थियो। यसमा पालिकाले काम नगरेको भने होइन, पशु व्यवस्थापनका लागि गौशाला निर्माण गरी व्यवस्थापन गर्न खोजेको छ, जसमा स्थानीयहरूले पनि सहयोग गरेर आत्मसात गरेको देखिन्छ। निष्कर्ष, गोपाल हमाल केवल धनगढीका मेयर मात्र होइनन्, उनी नेपालको वैकल्पिक राजनीतिको एउटा सफल उदाहरण हुन्। यदि कुनै व्यक्तिले आफ्नो स्वार्थ त्याग्छ र व्यावसायिक कुशलतालाई सार्वजनिक सेवामा ल्याउँछ भने परिणाम कस्तो आउँछ भन्ने उदाहरण धनगढी हो। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो अनि कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। आजको the Nepal conscious यति नै, बाँकी अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।